फुल गर फुल जति गयो भने नि।
11।
चबुत्रा आइपुग्यो हामी। नाइस। आयो आयो, हान्यो हान्यो, घुमाऊ घुमाऊ, घुमायो घुमायो, गयो गयो गयो, दामी। ल कर्णाली कर्णाली है कर्णाली, सल ल ल ल ल ल बग्यो कर्णाली। हेर्नुहोस् टक्क लगाएर हाम्रो टोली यहाँ छ। This is me Rara, on the way to Rara भयो कर्णाली हाइवे। बिस्तारै बिस्तारै साथी, बिस्तारै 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 जाउँ, बिस्तारै, हतार नगरौँ धेरै। गाडीहरू आउँछ, साँगुरो बाटो छ कर्णाली राजमार्गको। वहाँबाट दैलेख बजारबाट यहाँसम्म आउनलाई एक लिटरभन्दा बढी त ल होटल दानसैन दरबारमा हामीले खानासाना खाएर अब यहाँ राकमबाट मान्मातर्फ हामी अगाडि बढ्दैछौँ। करिब 1 घन्टा 1.5 घन्टातिर मान्मा पुगिन्छ भनेर यहाँ भन्नुभएको छ के अरे हाम्रो होटलको साउजीले। केटा साँगुरो बाटो छ एकदमै, दुईवटा गाडी एकअर्कामा पास हुन पनि अलिक गाह्रै पर्छ। ओहो झर्ना, ओए कुन झर्ना हो यो? ओ हेरो झर्ना, ओहो रोक्नै मिल्दैन, बाटो साँगुरो छ, कुर्न मिल्दैन। पारी हामी देख्न सक्छौँ मान्मा बजार। अब हामी केही समयमा लगभग आधी घन्टा लाग्ला त्यहाँ पुग्न। कर्णाली नदी त्यहाँ सलललल बगिरहेको छ। सुस्त कर्णाली चाहिँ होइन है, यो तीव्र कर्णाली चाहिँ हो, एकदमै तीव्र गतिमा बगेको हामी देख्न सक्छौँ। यहाँ ठुला ठुला पहाडका चट्टानहरू छन्। कर्णाली राजमार्ग अन्तर्गतको यो कालीखोला पुल है। अघिको एकदमै व्यापक ठुलो झरना, एकदमै राम्रो झरना हाम्रो मिस भयो होइन, त्यहाँ साँगुरो बाटो रहेछ। अब यो सानोतिनो खोला हो झरना होइन। अब यहाँ केटाहरूले हल्का फोटोसुटहरू गर्दैछन्। हामी जाउँ, त्यहाँ अन बजाइदियो। एक्सट्रिम कर्णाली पारी देखिएको बाटो चाहिँ हाम्रो हुम्ला जाने बाटो है। हामीले झरना देख्न सक्छौँ यहाँ, यस्ता झरनाहरू थुप्रै छन्। बिस्तारै साइड लगाउँ हल्का हिसाबले। ओए इन्द्रेणी, लाइभ इन्द्रेणी, ओए ओए the starting of the rainbow. O Rara, A Indreni, live Indreni. Photo पनि हान त, फोटो पनि यसमा। यहाँबाट इन्द्रेणी सुरु भएको छ। This is झरना। यहाँ इन्द्रेणी, the starting of the rainbow, रेनबोको स्टार्टिङ यहाँबाट भएको छ है। यो झरना हामी देख्न सक्छौँ। झरनाको चिसो पानी। यो कर्णाली राजमार्गको बाटो है। यहाँ यसरी चट्टानहरू काटेर यसरी बाटोहरू बनाइएको छ।
हामीले पेट्रोल हाल्न गइरहेछौँ। पेट्रोल पम्प चाहिँ स्पेसल पेट्रोल पम्प चाहिँ रहेनछ। अब यहाँ यसरी ड्रममा ल्याएर यसरी बेच्ने भन्ने प्रक्रिया रहेछ। अनि यहाँ यो अफरोड रहेछ यार, यो अलिक
होला हुन्छ हुन्छ, जे भए पनि हुन्छ के।
मेडिकल टेप छ भए नि हुन्छ है। त्यहाँ हेर त,
ए टेप टाल्नु ह्यान्डी प्लस छ क्या?
त्यो टेप
हुन्छ हुन्छ, ह्यान्डी
ओ ह्यान्डी प्लसले गयो भने त्यो त
हुन्छ हुन्छ।
यहाँ देखाइरहेको छु है। ल ल ल ल, ह्यान्डी प्लसले यहाँ जुगाड भइरहेछ है, जुगाडै
ह्यान्डी प्लसले हामीले बाइक गराइरहन्।
जुगाडै जुगाडमा काम भइरहेछ। हामी अहिले अब नागमा पुग्नुभन्दा अब लगभग 1.5 किलोमिटर 2 किलोमिटर पछाडि छौँ। यस्तो अन्धकार छ यहाँ है। केटाहरूले यहाँ मजाले अब जे होस् बाइकको ट्रिटमेन्ट गरिरहेछन्। त्यो मेडिकल किटबाट, त्यो फर्स्ट एड किटबाट चाहिँ होइन ह्यान्डीप्लास्ट निकालेर टक्क लाएर यहाँ हाम्रो डक्टर साहब हाम्रो हुनुहुन्छ यहाँ है। रारा ट्रिपमा बिच बाटोमा रात परिदियो, नागमा पुग्ने करात थियो। पपुला अगाडि हिँड्न लाग्यो, ल हिँड हिँड अगाडि हो ल। ए एमपी तँलाई लाइट they, उसलाई लाइट पनि गयो बाइकको। यसरी यात्रा हुँदैछ हाम्रो रारातिरको नागमा हुँदै। अब कसैले टर्च लाइटहरू पनि मजाले ल्याएर आउनु होला। त्यस्तै ए ओ बल्यो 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 है बल्यो। ल फाइनल्ली लाइट बल्यो। अब मैले फ्ल्यास लाइट अफ गर्छु र यससँगै अहिलेलाई भिडियो पनि अफ हुन्छ। अब नागमा गइसकेपछि नेक्स्ट अपडेट है त। फाइनल्ली हामी नागमा आइसकेका छौँ। लाइट बल्छ निप्छ, बाइकले अलिकति बिचमा समस्या दियो। ल आउनु जानु जानु। र आजको हाम्रो स्टे चाहिँ यहाँ होटल डाँफे होटल एन्ड लजमा हुनेछ। यसो दुःख कष्ट गरेर आइयो होइन अहिले? दुःख कष्ट गरेर आइयो, बिचमा बाइकले धोका दियो है। ठिक छ होइन, डाँफे होटलमा अब आजको स्टे हुन्छ। नागमामा आएर हाम्रो टक्क मार्सी चामलको भात सहित होइन टक्क हाम्रो यहाँ अब डिनर भइरहेछ। ट्याक्क अर्ग्यानिक, फुल अर्ग्यानिक मार्सी चामलको भात है। ल हानो केटा हो, ल ल ल ल हान। घिउ आएपछि हानौँ कि के गरौँ के, घिउ आएपछि हानौँ न है। ल हामीले डाँफे होटल एन्ड लजमा हाम्रो हिजोको नाइट स्टे भयो यहाँ। अब चाहिँ हामी फर्किँदैछौँ सबैजना होइन। अब नागमाबाट हामीले उता राराको लागि अझै कति 5 घन्टाको यात्रा भन्ने आएको छ। अब रारा हामी एकैछिनमा छुट्छौँ सबैजना ट्याक्क लाएर। चिसो छ मौसम, अब यहाँबाट उता त जान एकदम व्यापक अफरोड छ अरे, मौसम पनि एकदमै चिसो छ। त्यही भएर अब बाक्लो बाक्लो ज्याकेटहरू चाहिँ हामीले लगाइसकेका छौँ। सबै केटाहरू तयार छ होइन? केटा तयार हो? ल सबै केटाहरू तयार छन्। यहाँ अलिअलि फोटोसुट पनि भइरहेछ।
वाला नक्सा, ए चुच्चेवाला हो है, अरे पिज्जा चुच्चेवाला नक्सा। हाम्रो रारा जाने क्रममा बिचमा यो सर्टेन सेक्सन चाहिँ पिच रहेछ है। अब हामीले जानकारी पाए अनुसार चाहिँ 7 किलोमिटर पिच छ भन्ने कुरा आएको छ। यो जुम्लाको बाटोमा हामी रारा जाँदैछौँ। हेरौँ अब कहाँसम्म पिच छ होइन। अलिअलि पहिरोहरू चाहिँ खसिरहेको रहेछ यहाँ। अब अझै 2-3 घन्टा लाग्छ कि क्या हो होइन। ओए ओए कता? ए किन बास धेरै तल न। ल ल कमान पास पास। ओहो आइया। हामी अहिले नागमाबाट हिँडेर हामी लगभग बिहान कति बजी हिँडेको थियौँ? 11:56 भएछ, लगभग 12 बजेछ अहिले। वहाँबाट 8, लगभग 4 घन्टा त हामीलाई यहीँ नागमाबाट भुलभुले आउनै लाग्यो। अब अहिले हामी भुलभुलेमा खाना खान्छौँ अनि भुलभुलेबाट लगभग सल्लेरी पुग्न लगभग 2 घन्टा लाग्छ अरे। त्यसपछि सल्लेरीबाट हामीले घोडाको राइड गरेर अनि राराताल पुग्छौँ होइन। अब यहाँ टक्क लाएर कि मार्सी र लोकल च्याङ्रा खाने हो हामीले। त्यसपछि चाहिँ हाम्रो सल्लेरी राइड हिँड्छौँ है। ल हाम्रो लेकाली रारा होटल यता पनि रहेछ होइन, सेम रहेछ। यहाँ हाम्रो लन्च हुन्छ है।
आएँ म। डन के हुन्न कि यार, लडे के हुन्न कि यस्तो कुसनमा अनि लडे के भयो त?
साइलेन्सरले पोल्यो भने के गर्ने?
साइलेन्सर बोलेको त अब त्यो मात्र ल्याउनु है। मार्स मार्सिल्यान्ड भन्छ क्या।
त्यतिको मार्नु भिडियो बनाउँछु भिडियोलाई। ओहो, अहिले चाहिँ हामी यहाँ डाँफे होटेल सल्लेरी आइपुगेका छौँ। यहाँबाट चाहिँ अब रारा लेक उता जानको लागि हामीलाई लगभग 1.5 घन्टा जति लाग्छ अरे। यदि हिँडेर गयो भने, अब घोडामा गयो भने चाहिँ 1 घन्टा जति लाग्छ अरे। र यो लेक ताल पारी चाहिँ यसकै अर्को पनि छ होइन, डाँफे होटल उता तालपारी पनि छ। हामी चाहिँ उतै बस्छौँ आज चाहिँ। र हाम्रो आज चाहिँ उता मुर्मा टप पुग्ने हाम्रो लक्ष्य हो। हेरौँ, यदि आज रारा घुमेर मुर्मा टप पुग्यो भने चाहिँ भोलि त्यहाँको फर्स्ट सनराइज हेरेर अनि तल झर्ने। त्यसपछि चाहिँ हामी सिधै जुम्लातिर फर्किने, तातो पानीमा नुहाएर अनि त्यसपछि घर फर्किने त्यो प्लान छ। हेरौँ अब के हुन्छ। आज मुर्मा टप पुगिन्छ कि पुगिँदैन। आज पुगेन भने फेरि भोलि बिहान नै हामी मुर्मा टप जानुपर्ने हुन्छ। र भोलिको दिन चाहिँ अलि रस हुनसक्छ, हतार हतार जुम्ला पनि भोलि नै पुग्नुपर्ने छ। तल जान लाग्यो होइन, हिँडेर गयो भने 1.5 घन्टा लाग्छ अरे, घोडामा गयो भने 1 घन्टा लाग्छ भन्ने खबर हो।
कति घोडा गयो भने एक घन्टा हो?
घोडामा तालमा जानलाई 45 मिनट, हिँडेर गयो भने 1 घन्टा जति लाग्छ।
ए मिलाएर गरिदिनु न अब कसै कसै
मिलाउनु त सकिँदैन दाजु,
कति एकजना कति छ अरे?
एकजनाको तालसम्म 600।
तालसम्म 600 हो। ए
एकछिन त अनि
500सम्म नआउने हो।
होइन मिलाएर होला नि।
हामी 8जना आउला, हम गरिदिनु त।
8जना छ, अब यसो मिलाइदिनु न।
नै सुन्न, एकैछिन पहिला एकैछिन हजुरले त्यो के अरे तालसम्म छोडेर डाँफेटो कहाँ पर्छ?
समितिमा अहिले पालापट्टा गरिदिन्छ, त्यो त सिधै पारी पर्छ।
हो अनि किन फेरि एउटै रहेछ मैले आधै हिँड्ने त
अनि आतै घोडाको मजा लिने रहेछ।
हिँड्ने फोटो खिच्दै हिँड्ने नि त।
यसो गरौँ न, अब 600 भन्नुहुन्छ, 500सम्म गरिदिनु न।
कति भन्नुभयो हजुरले? 600
अब
500सम्म गरिदिनु।
500
पालो पट्टा गरिदिन्छ।
गरिदिनु न मिलाएर। अब यत्रो आहामा अब सबै ऊ
मिलाएर त्यो समितिले मान्ने छ, हामीले मान्ने हो कि
चलाउनु पऱ्यो, चलाउनु पऱ्यो।
यसो गर्नु त 550 गरिदिनु न त, 50 रुपियाँ त हामीलाई पनि।
त्यही त,
ए समितिले लग्छ, हामीले लग्दैन।
यो उ त छैन नि, सेफ हुन्छ नि।
सेप मजाले भाइले सेभ गरिहाल्छ नि।
ल ल
विलियम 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 आउन।
ल गइदियो।
उकालोमा गाह्रो रहेछ होला है
यो ढाडमा हो कि उकालोमा गाह्रो होइन, यो ढाडमा गाह्रो हुन्छ।
ढाँड भन्नाले।
यो ढुङ्गा छ नि यो त
ए
गिट्टी,
किरकिरेमा
यो गिट्टीमा अलिक गाह्रो।
यी घोडाका नामहरू छन् कि छैनन्? यसको नाम के हो?
बादल
यो मेरो घोडाको नाम के हो भाइ? भक्ति रकी।
रक्की रक्की
ओ रकी हिँड रकी। बादललाई ओभरटेक गरेर ज्ञाने अगाडि गइसकेको छ है। ज्ञानी
हामी ज्ञानी ज्ञानी
ज्ञानी ज्ञानी घोडा गइसकेको छ र रकी छ यहाँ पछाडि मजाले, र हाम्रो बादल पछाडि छन् अहिले। बादलले ओभरटेक गर्न खोजिरहेछन् है।
ठिक छ नि भवस?
ठिक छ ठिक छ, एकदम राम्रो छ है। आहा, हर्स राइडिङ है यस्तो जङ्गलमा मजासँग रारा राष्ट्रिय निकुञ्जमा हामी छौँ अहिले। अबको केही समय पश्चात रारा ताल स्वर्गकी परीसँग हामी भेट्न ट्याक्क लाएर होइन, स्वर्गकी परी यो धरतीमा झरी छिन् होइन, टक्क लाएर अब हामी बिस्तारै रारा ताल पुग्नेछौँ। This is horse trails. माथि हिँड्नु ल। ओ हर्स ट्रेल्स। ए अहिले घचाक घचाक नगर है अब त फेरि। आहा, त्यहाँ पारीबाट टक्क सनसेट हुँदैछ। हामी टक्क रारातर्फ प्रस्थान गर्दैछौँ। यो आहा हेर, यो सूर्य अस्ताउने बेला टक्क सूर्यले गरेको यो किस हो होइन केटा हो। टक्क लाएर रकी हिँड, रकी हिँड हिँड। तिमीलाई गाह्रो भयो? हुँदैन हुँदैन हुँदैन, बाटो अलिक गाह्रो छ, मिलाएर मायाले हिँड है। हो मजा हिँड
हामी पुलमा गएर एकछिन रोक्नुपर्छ है दाइ, यो सिट मिलाउनु पर्ने छ तपाईँ र मैले। तपाईँ झर्ने मैले मिलाइदिन्छु, उहाँहरू हिँड्दै गर्नुहुन्छ।
दियो। हजुर ए हे ए हे भाइ, सिट त ढल्केला जस्तो गर्छ त।
अहिले जान्छ अगाडि सिधा,
सिधै छु म केही ताने होइन। ओए यो त बाटो त के हो यस्तो? के घोडालाई हिँड्ने भन्न यस्तै?
ए आफै हिँड्दा हिँड्दा मैले
ए यस्तो बाटो हुने रहेछ है। टक्क लाएर घोडा। हजुर हर्स ट्रेल्स, यो हर्सले आफै बनाएको होला होइन। ल हर्स ड्रिङ्किङ वाटर। हाम्रो सुनिल भाइ ट्याक्क लाएर हर्स राइडिङ गरिरहेछन् र सुनिल भाइको घोडाले खाइरहेको छ पानी र मेरो घोडाले पनि पानी खाइरहेको छ। पानी सलल बग्दै आइरहेको छ।
ल अहिले गएर पेल्छ त सबलाई ग्राउन्डमा गएर पेल्छ अहिले तल पेल्छ गयो भने।
यो घोडाले जहाँको पानी खान्छ नि त्यहाँको पानी खानु भन्छन् होइन, किनकि घोडाले कहिले पनि अशुद्ध पानी खाँदैन अरे क्या होइन, एकदमै शुद्ध पानी खान्छ अरे।
खाँदैन हो। हजुर
त्यही भएर यो पानी एकदमै शुद्ध पानी रहेछ, किनकि घोडाले यहाँ पानी खायो। यदि घोडालाई तिर्खा लागेछ भने उसले फोहोर पानी खाँदैन, अशुद्ध पानी खाँदैन अरे, हो किन भाइ?
जाऊ
धेरै खायो कि
हो।
जान अगाडि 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 के
ल केटाहरूले अहिले यहाँ राजनीति गरेर मेरो घोडालाई
पछाडि फालिदिएका छन् अहिले चाहिँ
अहिले पछाडि फालेका छन्, तर मेरो रकी कोही भन्दा कम छैन।
पनि एकछिनमा अब
आज मुरमा टप पुगेर पनि यतिसम्म लिड गाइड गरिरहेको छ होइन। मैले रारा तालको आभास पाइरहेको छु है। ओए रारा, त्यहाँ पारिसम्म न यहाँ ए फोटोसोटो खिच्देऊ न भाइ, एक लट पारिसम्म त्यहाँ पारिसम्म पुग्ने होला नि होइन।
हामी तिनजना खिचिदिन्छौँ। यस्तै नै झर्ने भनेको
ओए रारा, ओ हो हो, ओए this view is so stunning है।
कुदाइदेऊ के।
रकी ओइ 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 मुर्रा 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 रकी मुर्रा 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 रकी मुर्रा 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 रकी मुर्रा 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 कमान भाइ दौडो अगाडि। मुर्रा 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 रकी मुर्रा कमान रकी मुर्रा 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 मुर्रा। ल आइज भाइ हो।
हुन्छ यहाँ फोटोसुट सर्लक्क लाएर। अहिले त गर्मी भयो रारातालमा, हामीलाई राति चाहिँ बब्बाल जाडो भएको थियो, अहिले चाहिँ मस्त घाम लागेको छन्, अहिले त्यही भएर गर्मी भएको छ। ल सबै केटाहरू, अब हाम्रो मुर्मा टपतिरको हाइक हुँदैछ। आज मुर्मा टप पुग्ने, टक्क लाएर यो रारातालको एकदमै मस्त सिनहरू देख्नु हजुरहरूले। केटाहरू अलिअलि फोटो खिच्दै अलिअलि हाइक गर्दै अब हामी अगाडि बढ्दैछौँ। मुर्मा टपसम्म पुग्ने लक्ष्यका साथ हाइक हिँडेका केटाहरू स्टार्टिङ पोइन्टमै थकित भएर बसेका छन् है। हाम्रो एउटा ग्रुप अगाडि गइसकेको छ, बिचमा छौँ हामी अहिले होइन, ट्याक्क लाएर। अब एउटा अर्को एउटा खतम, त्यो ग्रुप अब आउँदैछ, कहाँ आइपुग्यो है? ऊ त्यहाँ दुईजना देखियो नि ती, त्यसको यतापट्टि ह्याट नलागेको चाहिँ त्यो बेइमान, त्यो खतम। स्वर्गकी परी यो धरतीमा झरी। मुर्मा टप, जहाँबाट राराको कम्प्लिट भ्यू देखिन्छ होइन, राराको एभ्री इच एन्ड एभ्री एजेसहरू हामीले देख्छौँ मुर्मा टपबाट। त्यसको लागि हामी हिँडिरहेका छौँ। दुईटा केटाहरू हाम्रो ग्याङ अगाडि बढिरहेका छन्।
भ्यू देखाउनु पऱ्यो त तिमीलाई, त्यही भएर तिमी आउनु नसके पनि तिमीले मेरो आँखादेखि हेरेर यो सौन्दर्यतालाई हो र।
45 मिनटमा सायद मुर्मा टप पुगिन्छ। ग्याङ यता छ, त्यहाँ हेर्नुहोस् यता लभर बोय भन्छन् है। टोलीमा एउटा न एउटा कमिना निस्किहाल्ने रहेछ होइन।
पाप पखाल्नु पर्यो, अहिलेसम्म गरेका गल्तीहरूलाई अब त्यहाँ अलिकति हुन्छ नि त।
पाप पखाल्नु पर्यो।
निकुञ्जमा छौँ र एउटा भए नि केही जनावर देखिन्छ कि भन्ने
आशमा छौँ। होइन, एउटा पनि देखियोस् भन्ने होइन, एउटा आश गर्छौँ होइन।
सानो मुसै देखियोस्,
मुसा नदेखियो भने एउटा किर्मीलाई देखियोस्, देखिन त देखियोस्।
ओके ओके ठिक छ, तिमीहरू जनावर साथमा बोकेर जनावरको खोजी गर्दैछौ होइन।
निकुञ्जमा आइसकेका छौँ हामी।
तल रारा लेक, अब मुर्मा टपको लागि केटाहरू हिँडिरहेका छन्। पारी सेता हिमाल टल्किरहेका छन् गाइजहरू।
यस्तो मनमोहक दृश्य होइन, मनमोहक ताल मैले अहिलेसम्म हेर्न त कतिचोटि हेरिसकेँ होला है, तर मेरो मन भरिया छैन। यो क्यामेराले मैले कति हजारौँचोटि क्लिक गरिसकेँ होला होइन, हजारौँ सेकेन्ड होइन क्लिक भइसक्यो होला, तर पनि क्यामेराले पनि माने छैन र मेरो आँखाले पनि माने छैन, के गर्नु, मनले पनि माने छैन कि जति हेऱ्यो हेरिरहन्छ होइन। अब यहीँ हेरिरहेर यहीँ घर बनाएर ताल सधैँ हेरिरहनु हुन्थ्यो, तर के गर्नु अब सम्भव छैन होइन। अब हामीले प्र्याक्टिकल वेमा हामीले काम गर्नुपर्छ होइन।
सबै कुरा
अब यस्तै हो, अब यो भावनाले कहिले छोड्दैन होइन, यस्तै हो अब टक्क लगाएर हो।
आँखले छोडेर जस्तो हो क्या होइन,
हो यो ताल प्रतिको मोह माया होइन,
जति गरे नि आँखले छोडेर गए पनि माया त लगाइरहन्छ नि होइन, त्यस्तै हो अब।
अनि माया त माया नै हो नि, कुनै टाइम गरे भन्ने होइन।
अनि
अब यहाँ अप्सरासँग माया बस्यो होइन, मेरो मात्रै होइन, यी अप्सरासँग यी सारा सबको माया बस्यो होइन, तर अब यो पाउने कसैले नि होइनन् होइन, चक्क हेर्ने दृश्य लिने होइन।
हामी सबैको अनि
अब हामी राराबाट ठ्याक्क मुर्मा टपमा गएर मुर्माबाट सबै यो राराको भ्यूहरू अवलोकन गरेर जे होस् अब फेरि हामी पूर्ण रारातिर फर्किँदैछौँ।
रारातिर फर्किँदैछौँ, रारा हुँदै सल्लेरी पुग्छौँ, सल्लेरी हुँदै भुलभुले, भुलभुले हुँदै नागमा, नागमा हुँदै जुम्ला, फेरि जुम्ला हुँदै फेरि नागमा, नागमा हुँदै कालीकोट होइन,
ब्याक टु फेरि होम हुन्छ। त्यो वर्षको हाम्रो कोटा अब लगभग पुग्ने चरणमै छ भनौँ।
ब्याक टु होम हो। कैलाश पर्वत हेरेर सबैलाई आशीर्वाद लिएर आएछन् केटाहरूले होइन, टक्क लाएर
ठिक छ, हाम्रो एउटा टोलीले कैलाश पर्वत छुट्यायो, केही छैन, अर्को ताली
होइन। हामीले उता हेरिसक्यो अघि,
हजुरले हेरिसके पनि हामीले सम्झिरहेको
ए हो ल, हामीले
हेरिसक्यो हो।
थियौँ हजुरको लागि।
सम्झिरहेको थियौँ, ल ठिकै सब होइन।
समूहमा आयो भने एउटाले हेऱ्यो भने सबैलाई पुग्छ होइन, ल छिटो होइन, ट्याक्क लाएर
ल ल जय, ल खै राखिदिनु त, ल जय शिव शम्भो है, सबै आउनु होला।
हो। हामी अब पारी अप्सरा बसी छिन् हेर, आहा अप्सरा, अप्सरा हिमालको काखमा सरर बसिछिन् होइन। अब हामी यहाँ यात्रीहरू लम्किँदैछौँ, यत्रो एकदम रोमाञ्चक यात्रा होइन, पारीको मनमोहक दृश्य तपाईँहरू देखिरहनु भएको छ। यो वन जङ्गल रारा राष्ट्रिय निकुञ्ज भित्र छौँ हामी। अब हामी सिधै जान्छौँ लेक साइड, अनि त्यसपछि हाम्रो यात्रा अबको जुम्लाको तातो पानीमा गएर टक्क नुहाउने।
भन्ने होइन, भन्ने होइन, भन्ने होइन, अरू भन्ने होइन है, सस्पेन्स।
सस्पेन्स
हजुरहरू होइन एकदम एक्टिभ हुनुपर्छ है, यस्तो कुराहरूमा एकदम बाटो टाटो हुनुपर्छ होइन। हामीलाई अब यो निकुञ्ज भनेर होइन, अनि त्यसपछि निकुञ्जमा तल टिकट काटेर आइसकेपछि पनि यहाँ सामुदायिक वन भनेर हजुरलाई टिकट काट्न खोज्ला, हजुरको मुर्मा टपको उकालोमा हजुरलाई होइन, मुर्मा टपमा हजुरलाई यस्तो फोटो खिचेको बापत हजुरसित पैसा रुपियाँ लिन खोजिएला होइन।
मुर्मा टप फोटो खिचे बापत
पैसा भनेको हजुरको 500-600 लिँदो रहेछ एउटाको, त्यो चाहिँ टिकट नकाटिदिनु होला भन्ने म अनुरोध गर्दछु है। यति चाहिँ हजुरलाई इन्फर्मेसन भिडियो भयो, रारा राम्रो देखिरहेको छ, आउनुहोस् घुम्नुहोस्, धन्यवाद।
टिकट दिनु अब प्रवेश गरेकै भरमा त हामीले टिकट काट्ने त हुँदैन नि त सामुदायिक वनले। र पहिलो कुरा हामीले निकुञ्जमा टिकट काटिसकेका छौँ, त्यही भएर यो स्क्यामहरू चाहिँ बाट हजुरहरू बच्नु होला। हामीले यसो यसो सबै कुराहरू गरेर त्यहाँ भनिसकेपछि उसले चाहिँ टिकट काटेन क्या। यदि कम्पलसरी हुन्थ्यो सबैलाई होइन, म्यान्डेटरी थियो भने त उसले जसरी पनि टिकट काट्न लाउँथ्यो नि, तर यो अलिकति स्क्याम गर्ने खेलो भएको हुनाले चाहिँ उसले पछि टिकट लिएन र हामीले पैसा तिरेनौँ। र हामीभन्दा अगाडि आएका टोलीहरूले, धेरै टोलीहरूले पैसा तिरेको रहेछन्, उहाँहरू स्क्याममा पर्नुभएछ र अब चाहिँ स्क्याममा नपर्नु होला।
लगभग 2-3टा बन्डल काटिसकेको हजुरको है, यस्तो उ गर्नु होला।
हो, दुई तिनवटा बन्डल काटिसकेको थियो टिकट। ल
पौडी खेल्ने
पौडी खेल्नु भरे
यहाँ गहिरो रहेछ नि तर दाइ हेर्नु, यहाँ गहिरो रहेछ,
से जाने मान्छे
हेर्नु गहिरो देखियो नि यहाँ।
अनि से त तपाईँको
मुर्मा टपबाट तल रारा झरेर हिजो आज चाहिँ यहाँ डाँफे होटलमा हाम्रो स्टे भयो।
ल्याउ त्यो ल्याउ।
अहिले चाहिँ हामी अब यहाँबाट निस्किँदैछौँ। यहाँबाट लगभग 3 घन्टामा भुलभुले पुगेर भुलभुले खाना खान्छौँ। र त्यहाँ जानुभन्दा अगाडि चाहिँ अलि अगाडि त्यहाँ ताल्चा विमानस्थल, मुगुको विमानस्थलको अवलोकन गरेर अनि हामी पुनः फर्किन्छौँ। ल हामी सल्लेरीबाट चाहिँ यहाँसम्म आइपुग्यौँ। यो मोड पारी चाहिँ हाम्रो ताल्चा विमानस्थल जान्छ र हामी एकछिन अब केही समय ताल्चा विमानस्थल अवलोकन गरेर पुनः फेरि भुलभुलेतिर यात्रा गर्नेछौँ है। ल, यहाँबाट धेरै टाढा छैन अरे, 1-2 मिनट बाइकमै पुगिन्छ अरे। यसरी गाडीहरू चल्ने गर्छ यहाँ। ट्र्याकको लाएर हेर्दा चाहिँ नगर बस जस्तो देख्छ त हो यो नगरपालिका। ए छायानाथ नगरपालिकाद्वारा सञ्चालित नगर बस, ए नगर बसै रहेछ है। ल हो, यहाँ रारामा चाहिँ नगर बस रहेछ है, र राम्रो सञ्चालनमा रहेछ।
मेयरलाई
हो, यो चाहिँ होइन, यो त हेलिप्याड जस्तो छ त। ए होइन, यही रहेछ रनवे। ल, यही रनवे रहेछ है हाम्रो ताल्चा एयरपोर्टको रनवे। ओ यो एक कति मिटर छ यो? ओ my goodness, runway देख्न सक्नुहुन्छ ऊ त्यहाँदेखि सर रनवे त्यहाँ। त्यो चाहिँ हाम्रो के हो, एप्रोन ओके। त्यहाँ चाहिँ प्लेनहरू होल्ड गरेर बस्छ। प्लेन त कति, एउटा प्लेनभन्दा अर्को प्लेन होल्ड गर्ने ठाउँ रहन्छ होइन, एकदमै सिङ्गल प्लेन। त्यो सायद अफिसहरूकै होला ताल्चा विमानस्थलको। या चिचौ ल आनु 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 आनु। ओ यो हो नि त।
जुम्ला यात्रा
Cheers! दिइरहन् केटाहरूले ल ट्याक्क लाएर रेडबुलका साथमा। स्पोन्सर चाहिँ होइन हाम्रो है। कर्णाली करिडर, कर्णाली राजमार्ग हुँदै हामी जुम्ला जाँदैछौँ। बिच रहेछ बाटो, नागमाबाट जुम्ला हामी लगभग 45 मिनटमा पुग्छौँ भन्ने अनुमान गरेका छौँ। हामी चन्दननाथ मन्दिर आइसकेका छौँ होइन, जुम्लाको। टक्क लाएर हाम्रो दैलेखदेखिको रारा रारा हुँदै यता अब अहिले जुम्लाको यात्रामा छौँ। देख्न सक्नुहुन्छ माथि यात्रामा छौँ हामी, यात्रामै छौँ, यात्राकै क्रममा छौँ र यही यात्राकै क्रममा हामी अहिले चन्दननाथ मन्दिर आएका छौँ। टक्क लाएर अब यो चन्दननाथ मन्दिरको दर्शन गरेर हामी यहाँबाट जुम्लाको अर्ग्यानिक चिजहरू सिमी, त्यसपछि यहाँको मार्ची चामल अनि ओखरहरू लिएर हामी घर फर्किन्छौँ। अहिले हामी चन्दननाथ मन्दिरमा छौँ होइन, जुम्लाको चन्दननाथ मन्दिरको साइडमा यो अर्ग्यानिक मिनी मार्ट रहेछ। अब यहाँबाट ट्याक्क मार्ची चामल, सिमी, ओखरहरू लिएर
अब हामी सिमी ओखर जे छ सबै लगेर जाने तर्खरमा छौँ।
एकदम अर्ग्यानिक, कुनै पनि मिसावट नभएको अर्ग्यानिक मिनी मार्ट एकदमै रमाइलो भइरहेछ।
के भन्नु छ भन्छ, ट्रिप कस्तो भयो त? ल
कस्तो यो हुन्छ नि, जुम्ला आइसकेपछि कस्तो प्राकृतिक ठाउँमा चाहिँ हुने रहेछ क्या।
हाम्रो
सराउन्डिङदेखि लिएर अनि पछाडि यो चन्द्रनाथ मन्दिर हेर्न सक्नुहुन्छ तपाईँले।
ट्याक्क लाएर हामीले दर्शन गरेर आइसक्यौँ होइन।
मामा
ल अब चाहिँ हामी मिनीमार्ट भित्र जान्छौँ, के कस्तो छ अब यहाँ चिजवस्तुहरू, अर्ग्यानिक चिजहरू। ल let's visit, let's have a tour of organic minimart. Receptionist यहाँ ओखरहरू देख्न सक्नुहुन्छ, टिमुरहरू रहेछ। यो के गुन्द्रुक होला है? ए जिम्बु, ए जिम्मु। यो चाहिँ के हो? बेथुको साग, बेथुको साग रहेछ यो होइन। ए भाङको दाना। यो चाहिँ के को पिठ? हजुर ए कोदो हो। ए यो चाहिँ कोदोको, यो चाहिँ मकैको पिठो, यो पनि त्यही होला। जौको हो, फापर छैन। यो जुम्ली जौको सातु रहेछ। यो चाहिँ मार्सी धान होइन? ल मार्सी चामल, एकदम प्योर मार्सी चामल, जुम्लाको प्रडक्ट र संसारको सबैभन्दा अग्लो स्थानमा फल्ने हाम्रो जुम्लामा को मार्सी चामल होइन यो। यो चाहिँ कालो सिमी, यो दाल खानलाई हो।
दाल दला होला नि, यो दाल दलेको हो कि गेडा खानलाई थियो, दाल दला चाहिँ प्योर हो।
दाल गेडा खाँदा
यो यही सिमी नै यही हो कि कस्तो हो?
यो मिसकटको सर, यसको सिमी
यो यसको मिक्सवाला हो, कालो मात्रै दलेको छैन।
मिसकट कालो मात्रै छ,
ए यो चाहिँ दाल खानलाई, यो चाहिँ गेडागुडी खानको लागि। यो सिमी र यो सिमी फरक के हो? यो सिमी के हो?
सिमी नै हो। यो सानो खाले भयो, यो अलिक ठुलो खाले भयो, सिमी एउटै, राम्रो दुइटै हुन्छ।
राम्रो मिठो कुन हुन्छ? अर्ग्यानिक स्याउहरू रहेछ यहाँ चाहिँ। यो आन्टी यहाँ आउनु न, यो चाहिँ पाखी होइन?
यो लिउ हो,
लिउ?
तल ओछ्याउँदा किचनमा ओछ्याउँदा पनि हुन्छ।
हजुर,
अनि यो ओछ्याउने मात्रै हो, ओढ्ने होइन।
यो ओछ्याउने मात्रै?
यो राडी हो, यो राडी ओढ्दा पनि हुन्छ, ओछ्याउँदा पनि हुन्छ।
हजुर।
ओछ्यानमा ओछ्याउने हो, अनि ओढ्दा पनि हुन्छ।
ए यो र यो बनावट के फरक फरक हिसाबले हुने हो कि एउटै?
होइन, यसको मूल्य अलि फरक छ, यसको मूल्य अलि फरक।
यसको कति पर्छ?
यसको 5000 पर्छ, यसको 45,000, 500 रुपियाँ ओढ्न।
यसको 4500। यो ओढ्नलाई भयो होइन? यहाँको सिमी कालो प्रति किलो 270 लेखिरहनु भएको छ, सिमी सेतो 240, सिमी मिस्कट 250, ओखर सानो प्रति यति सयको। यहाँ चाहिँ हामीले अर्ग्यानिक मिनीमार्टबाट यति सामानहरू प्याक गरेका छौँ होइन। सबै मार्सी चामल, सिमी, सिमीको दाल, ओखर, जिम्बु होइन। हजुर, चन्दननाथ बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित अर्ग्यानिक मिनीमार्टको अर्ग्यानिक वस्तुहरूको मूल्य सूची छ होइन यहाँ। र अब एकदमै अर्ग्यानिक, एकदम प्योर, कुनै पनि मिक्सड नभएको होइन, त्यस्तो चिजहरू यहाँ पाइने रहेछ। अब लोकेसन चाहिँ हाम्रो चन्दननाथ मन्दिरको साइडमै छ, चोकैमा छ होइन। यो चाहिँ तपाईँहरू पनि अब यदि अर्ग्यानिक चिजहरू कहाँबाट लिने, कुन पसलबाट लिने भन्ने यदि दोधार भयो भने चाहिँ जुम्ला आइसकेपछि एकचोटि यो अर्ग्यानिक मिनी मार्टमा चाहिँ पस्नु होला। एकदमै रिजनेबल प्राइसमा र एकदम सहकारीले चला हुनाले चाहिँ सस्तो छ र राम्रो छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। हजुरहरूलाई धन्यवाद है। हामीले अब हाम्रो पछाडि आउने साथीहरू, साथीभाइ होइन, सबै आफन्तहरू जो आउनुहुन्छ सिधै हजुरमा पठाइदिन्छौँ, एकदमै मिलाएर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हेर्दै रहनु होला। हस्, धन्यवाद। उहाँ चाहिँ फेरि युके बस्ने माया हो, फेरि थाहा छैन, भवेश थापा, भवेश थापा।
रमेश थापा,
उहाँ चाहिँ युके बस्ने माया है।
यो भविष्य स्पेलिङ यो न BHAVESS हो।
बिहा चाहिँ हो, त्यो पनि हो, बिहा चाहिँ बिएसएच चाहिँ छ मेरो है। ल भाइ चाहिँ कडा रहेछन् ल, ठ्याक्क मेरो।
ल ठिक छ। अब हाम्रो जिक्कुको माग अनुसार म पनि बोल्दै होइन। अब हामी जुम्लाको तातापानी भन्ने ठाउँमा आइपुगेको छौँ। अब जे जति पाप गरिरह होइन, यो पाप पखाल्ने
काका पाप पखाल्ने त्यो लु त आउने पानी हो त्यो जुन
के हो यस्तो?
धर्मै लु त आउँछ हो कि
आ।
तल घाममा।
शरीर पखाल्ने पाप होइन मामा।
ल है, मलाई चाहिँ तल गइजाउँ जस्तो लाग्यो। ल सर्लक्क लाएर
ल
ल गाई, तातो पानीमा नुहाउनको लागि हाम्रो टिकटको व्यवस्था गरिएको रहेछ। प्रति व्यक्ति 50 रुपियाँ। हामी 8जना थियौँ। ल 400 रुपियाँको ट्याक्क लाएर 8वटा टिकट हामीले लिइसकेका छौँ। पानी यहाँ जुन धारामा पनि टक्क तातो पानीहरू आउनु रहेछ, यहाँ धाराहरू रहेछ। पहिला चाहिँ हामीले डुबुल्की हान्ने रे, डुबुल्की हानिसकेपछि अनि त्यो हेर तिम्रो टिकटको आइडी के छ भन नि त।
Sandesh gaming 31।
Sandesh gaming 31। के फ्री फायर खेल्छौ क्या मजाले?
खेल्नु तर फ्री फायर भिडियो हाले नै।
ओ ठिक छ ठिक छ।